नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेसँगै यतिबेला सामाजिक सञ्जालमा यसबारे चर्को बहस भइरहेको छ। गत सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले टिकटकमाथि नेपालमा प्रतिबन्धको निर्णय गरेको थियो। सरकारको निर्णयसँगै अहिले नेपालमा टिकटक बन्द भएको भनिए पनि प्रयोगकर्ताले भने प्रयोग गरिरहेकै पनि छन्। राजनीतिक दलका शीर्ष नेताहरूले नै सरकारको यो कदम कसैले ठिक नभएको भनेका छन् भने कतिपयले ठिक भएको भनिरहेका छन्। टिकटकमा आउने भिडियो कन्टेन्टहरू छाडा हुन थालेपछि त्यसको नियमन गर्नका लागि नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको सरकारी स्पष्टीकरण छ। नेपालमा सरकारले किन लगायो टिकटकमा बन्देज? सरकारको भनाइलाई सुन्ने हो भने सरकारले सामाजिक सञ्जाल टिकटकका कारण सामाजिक सद्भाव बिथोलिने गतिविधि बढिरहेको निष्कर्ष निकाल्दै नेपालभित्र टिकटक बन्द गर्ने निर्णय गरेको हो। निर्णय लगत्तै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यही जानकारी दिएकी थिइन्। हाम्रो पारिवारिक संरचना, सामाजिक सम्बन्धलाई खलबल्याउने गरी टिकटकबाट लगातार प्रचार प्रसार भइरहेका छन्। यसलाई नियन्त्रण गर्न तत्कालका लागि टिकटक बन्द गर्ने निर्णय गरेको हो, उनको भनाइ थियो। टिकटक बन्द गर्ने निर्णयको भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकता खलल हुनबाट बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु परेको बताएका थिए। समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर यस्तो निर्णय गरिएको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उनले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर टिकटक बन्द गरेको बताएका छन्। समग्रमा नेपालमा टिकटक बन्द गर्ने निर्णय हुनुको कारण यही भनिएको छ। कतिपय अन्य देशले पनि बन्द गर्ने निर्णय नगरेका होइनन्। अरू देशले पनि आआफ्नै कारण बताएर बन्द गरेका छन्। राजनैतिक दलका शीर्ष नेताहरूले नै सरकारको यो कदम कसैले ठिक नभएको भनेका छन् भने कतिपयले ठिक भएको पनि भनेका छन्। टिकटकमा आउने भिडियो कन्टेन्टहरू छाडा हुन थालेपछि त्यसको नियमन गर्नका लागि बन्द गर्ने निर्णय गरेको सरकारी प्रष्टीकरण छ। तर यसले जनताको स्वतन्त्रता हनन भएकोदेखि सरकारले अधिनायकवादी शैली अपनाएको भन्दै विविध आलोचना पनि भइरहेका छन्। कतिले सरकारको यो निर्णयलाई स्वागत पनि गरेका छन्। सामाजिक सञ्जालमा पक्ष र विपक्षमा बहस जारी छ। सरकारको निर्णय लगत्तै राजनीतिक नेताहरूले आफ्ना प्रतिक्रिया दिन भ्याइहाले। टिकटक बन्द गर्ने सरकारको निर्णय लगत्तै कसले के भनेका थिए त? यो प्रसङ्गमा जाउँ। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णयपछि अहिले यसको समर्थन र विरोध दुवै भइरहेको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्ड, रवि लामिछाने, महेश बस्नेत, गगन थापा, बालेन शाह, सूर्य थापा लगायतले आफ्ना धारणा दिएका छन्। यद्यपि टिकटक बन्द गर्ने सरकारको निर्णयपछि कसले के भने त? यद्यपि सरकार भने यो निर्णय फिर्ता लिने पक्षमा छैन। सुरुमा प्रधानमन्त्री प्रचण्डको भनाइप्रति जाउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकता खलल हुनबाट बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु परेको बताएका छन्। भक्तपुरमा नेपाल सम्बत 1144का अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रष्टीकरण दिएका हुन्। समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर यो निर्णय गरिएको उनको भनाइ छ। उनले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर टिकटक बन्द गरेको बताए। अब लागौँ काठमाडौँका मेयर बालेन शाहको धारणातर्फ। टिकटक बन्द हुने निर्णयपछि उनले के भने त? काठमाडौँ महानगरका मेयर बालेन शाहले टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको बताएका छन्। शाहले मर्यादित टिकटक चलाउन पाइने अपेक्षा सरकारसँग गरेका हुन्। टिकटक मात्र नभई अन्य सामाजिक सञ्जालहरूलाई अनुगमन नियममा ल्याउन सरकारी प्रयासको उनले आग्रह गरेका छन्। करको दायरामा ल्याएर गलत गर्नेलाई सेन्सर गर्ने आफ्नो संयन्त्र विकास गर्न उनको आग्रह छ। टिकटकबाट भिडियो दुरुपयोगबाट आफू पनि पीडित भएको शाहले सामाजिक सञ्जालमा लेखेका छन्। नेपाल प्रहरीको साइबर क्राइम नेपाल दूरसञ्चार प्राधिकरण गुहारेको बालेनले बताए। अब कुरा गरौँ रवि लामिछानेको। टिकटक बन्द हुने निर्णयपछि लामिछानेले के भने त?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिकटक बन्द गर्ने सरकारको निर्णय मन पराएका छैनन्। नियमन गर्नुपर्छ, कसैको खराब प्रवृत्ति देखियो भन्दैमा प्लेटफर्म नै बन्द गर्न नहुने उनको बुझाइ छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले नियन्त्रण गर्ने भन्दा पनि कानुन बनाएर नियमन गर्नुपर्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गर्न नहुने टिप्पणी गरेका छन्। उनले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाएका छन्। अब कुरा गरौँ एमाले नेता महेश बस्नेतको। सरकारले टिकटक बन्द गर्ने निर्णय गरेपछि महेश बस्नेतले के भने त? एमालेका नेता महेश बस्नेतले भने टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागत योग्य रहेको बताएका छन्। सरकारको निर्णय बाहिरिएपछि सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। नेपालमा टिकटक बन्द गर्नै पर्ने अवस्था आएको बस्नेतको धारणा छ। यस्तै एमालेकै सांसद सूर्य थापाले भने सरकारको तानाशाही प्रवृत्ति भनेर टिप्पणी गरेका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णय लगत्तै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। त्यस्तै माधव नेपालको नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालले नागरिक पत्रकारितासँग पनि जोडिएका सामाजिक सञ्जालहरूलाई नियमन गर्न एउटा कानुन खाँचो रहेको औल्याएको छ। ऊ पनि टिकटक बन्द नै गर्ने पक्षमा छैन। अर्कोतर्फ अहिले जति पनि टिकटक सेलिब्रेटी रहेका छन् उनीहरूको पनि भनाइ छ कि टिकटकमा छाडापनले प्रश्रय पाइरहेको छ। यस्तो अवस्थामा सही प्रयोग गरिरहेकालाई पनि अप्ठ्यारो परिरहेको अधिकांश टिकटक सेलिब्रेटीको धारणा छ। तर बन्द नै गर्ने निर्णयमा भने उनीहरू पनि विभाजित देखिन्छन्। कतिले बन्द गर्नु हुँदैन भनेका छन् भने कतिपय टिकटक स्टारले बन्द गर्ने निर्णयलाई नै स्वागत पनि गरेका छन्। टिकटक प्रतिबन्ध लगाउने निर्णय नेपालमा मात्रै भएको हो त? होइन। चिनिया टेक्नोलोजी कम्पनी बाइट डान्सले चलाउँदै आएको यो एपमा प्रतिबन्ध लगाउने देशको सङ्ख्या 27 पुगेको छ। विभिन्न देशले आआफ्ना विभिन्न कारण देखाउँदै टिकटक बन्द गरेका छन्। टिकटक प्रतिबन्ध लगाउने निर्णय नेपालमा मात्रै भएको हो त? होइन। नेपाल बाहेक विभिन्न 26 देशमा प्रतिबन्ध छ टिकटक। कुन कुन देशमा कहिले बन्द भयो त टिकटक? अमेरिका सुरक्षाका कारण सरकारी प्रणालीमा आबद्धता र सरकारी अधिकारीले प्रयोगमा प्रतिबन्ध गरिएको थियो अमेरिकामा सन् 2022 देखि। त्यसैगरी भारत गोपनीयता, सुरक्षा जोखिम लगायतका कारण देखाउँदै टिकटक लगायत अन्य एपमै त्यति बेला भारतले प्रतिबन्ध गरेको थियो सन् 2020मा। त्यसैगरी सन् 2023मै क्यानाडाले प्रतिबन्ध गर्यो। उसले गोपनीयता र सुरक्षा जोखिम देखाउँदै सरकारी अधिकारीले प्रयोग गर्नमा टिकटक प्रतिबन्ध गरेको छ। त्यस्तै यही वर्ष सन् 2023मै बेलायतले पनि टिकटक प्रतिबन्ध गर्यो। सुरक्षाको कारण देखाउँदै मन्त्री, सचिव लगायत सरकारी अधिकारीले प्रयोगमा प्रतिबन्ध लगाइयो। त्यसैगरी सन् 2022मा ताइवानले टिकटकमाथि प्रतिबन्ध लगायो र उसले राष्ट्रिय सुरक्षा जोखिमको कारण देखाएको थियो। त्यस्तै यही सन् 2023मै न्युजिल्यान्डले पनि प्रतिबन्ध लगायो। उसले सुझावमा सुरक्षाका कारण सरकारी एप्लिकेसन प्रणालीसँग आबद्धतामा प्रतिबन्ध लगाएको छ। त्यसैगरी बेल्जियमले पनि प्रतिबन्ध लगाएको छ। गोपनीयता, साइबर सेक्युरिटी र गलत सूचना प्रवाह हुने जोखिम देखाउँदै सन् 2023मा बेल्जियमले प्रतिबन्ध लगाएको थियो। त्यस्तै पाकिस्तानले जातीय तथा धार्मिक द्वन्द्व फैलाउने सुरक्षा जोखिम देखाउँदै सन् 2020मा टिकटक प्रतिबन्ध लगाएको थियो। त्यस्तै अफगानिस्तानले युवाहरूमा नकारात्मकता विकास हुने र जातीय धार्मिक द्वन्द्व फैलिने जोखिम र इस्लामिक कानुन विपरीत देखाउँदै सन् 2022मा टिकटक पनि बन्द गरेको थियो र त्यति बेलै पब्जी पनि प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। त्यसैगरी सोमालियाले गलत अफवाह फैलाउने जोखिम देखाउँदै सीमित कन्टेन्ट पोस्ट बाहेक टिकटकमा अन्य प्रतिबन्ध लगाएको छ। उसले यही वर्ष सन् 2023मै यस्तो प्रतिबन्ध लगाएको हो। त्यसैगरी बङ्गलादेशले भने पोर्नोग्राफी, जुवा खेल र सुरक्षाको जोखिम देखाउँदै सन् 2018मा प्रतिबन्ध लगाएको थियो र सन् 2021मा पब्जी, फ्री फायर जस्ता अन्य गेमिङ एपहरू पनि प्रतिबन्ध लगाएको थियो। त्यस्तै अर्मेनियाले सन् 2020मा प्रतिबन्धको निर्णय गरेको थियो। विगत 35 वर्षदेखि चलिरहेको नागोर्नो कारबाख युद्धलाई सहयोग पुग्ने र राष्ट्रिय सुरक्षा जोखिम देखाउँदै अर्मेनियाले सन् 2020मा टिकटक प्रतिबन्ध गरेको थियो। त्यस्तै इन्डोनेसियाले 2018मै यो प्रतिबन्ध गरेको छ। उसले धार्मिक द्वेष उत्पन्न हुन सक्ने खतरा औल्याएको छ र पोर्नोग्राफीको जोखिम देखाउँदै सन् 2018मा बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै अजरबैजान नागोर्नो कारबाख युद्धलाई सहयोग पुग्ने र राष्ट्रिय सुरक्षा जोखिम देखाउँदै सन् 2020मा अजरबैजानले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। त्यसैगरी इरानले पनि टिकटक प्रतिबन्ध गरेको छ। उसले यही वर्ष सन् 2023मै यस्तो निर्णय गरेको हो र उसले धार्मिक कारण देखाउँदै प्रतिबन्धको घोषणा गरेको थियो। त्यसैगरी अस्ट्रियाको प्रतिवेदनमा सुरक्षा जोखिम देखाउँदै सन् 2023मै बन्दको घोषणा गरिएको थियो, निर्णय गरिएको थियो। त्यसैगरी जोर्डनले पनि टिकटक प्रतिबन्ध गरेको छ। उसले प्रोटेस्टरलाई सहयोग पुग्ने र सुरक्षामा खतराको जोखिम देखाउँदै अस्थायी रूपमा प्रतिबन्धको निर्णय गरेको हो। यो निर्णय सन् 2022मा भएको हो। त्यसैगरी फ्रान्समा टिकटक लगायतका एपको प्रयोग सरकारी कर्मचारीले गर्न नपाइने भनेर यही वर्ष सन् 2023मै निर्णय भएको थियो। त्यसैगरी लाटभिया भन्ने देशले यही वर्ष सन् 2023मै सुरक्षा जोखिम देखाउँदै टिकटक प्रतिबन्धको निर्णय गरेको छ। त्यसैगरी यही वर्ष सन् 2023मै इस्टोनिया देशले पनि राष्ट्रिय सुरक्षा जोखिमको कारण देखाउँदै टिकटक बन्द गरेको छ। त्यसैगरी माल्टाले पनि टिकटक लगायतका विभिन्न एप गेमिङहरू प्रतिबन्धको घोषणा गरेको छ। यो सन् 2023मै निर्णय भएको हो। साइबर सुरक्षा जोखिम देखाउँदै सरकारी प्रणालीहरूमा प्रयोग पूर्ण प्रतिबन्ध माल्टामा गरिएको छ। त्यसैगरी नर्वेले राष्ट्रिय सुरक्षा अथोरिटीको प्रतिवेदन अनुसार प्रधानमन्त्री, मन्त्री, सचिव, राजनैतिक सल्लाहकारहरूले प्रयोगमा प्रतिबन्ध भएको हो। यो निर्णय सन् 2023मै गरेको हो। त्यसैगरी नेदरल्यान्ड्सले पनि जोखिमका कारण सरकारी कर्मचारीले प्रयोगमा नल्याउनु भनेर प्रतिबन्ध सन् 2022मा गरेको थियो। त्यसैगरी अस्ट्रेलियाले सुरक्षा जोखिमका कारण सरकारी अधिकारी, मन्त्री, सल्लाहकारले सरकारी डिभाइस र मोबाइलमा प्रयोगमा प्रतिबन्ध लगाएको थियो सन् 2023मै टिकटक। र आयरल्यान्डले पनि साइबर सुरक्षा जोखिम देखाउँदै सन् 2023मै टिकटक प्रतिबन्धको निर्णय गरेको थियो। हुन त कतिपय देशमा गरिएको टिकटक प्रतिबन्ध राजनैतिक प्रेरित छ भनेर पनि भन्ने गरिएको छ, तर यसको स्वतन्त्र पुष्टिको आधार भने देखिएको छैन। खैर, नेपालमा भने टिकटक प्रतिबन्ध सामाजिक सद्भाव बिथोलिने गतिविधि बढिरहेको निष्कर्षका साथ भएको भनिएको छ। तर पनि प्रयोग गर्नेले नेपालमै अझै पनि टिकटक प्रयोग गरिरहेकै छन्। प्रविधिको जमाना छ, प्रयोग गर्ने विकल्प र मार्ग एउटा मात्रै नहुँदो रहेछ। जान्नेले विभिन्न जुक्ति लगाएरै प्रयोग गर्ने गर्दा पनि रहेछन्। यसरी अहिले पनि नेपालमा टिकटक चलिरहेको छ। कतिपय प्रयोगकर्ताको मोबाइलमा टिकटक अहिले पनि पहिलेको जस्तै नै गरी चलिरहेको पनि छ। सरकारको यो कस्तो खालको प्रतिबन्ध हो, यसमाथि पनि संशय छ। प्रतिबन्ध गरिएको बारे नेपाल सरकारले टिकटकलाई पत्राचार इमेल गरेको थियो। अहिले टिकटकले जवाफी पत्राचार पनि नेपाल सरकारलाई गरेको छ। नेपालले प्रतिबन्ध लगाएपछि सरकारलाई टिकटकको 7 बुँदे पत्र आएको हो। प्रतिबन्धले आफू आश्चर्यचकित परेको टिकटकले उल्लेख गरेको छ। टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई 7 बुँदे पत्र पठाएको छ। नेपाल सरकारले प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई यसै साता एउटा पत्र पठाएको प्राधिकरणका अध्यक्षले पुष्टि गरेका छन्। बीबीसीका अनुसार उक्त पत्रमा टिकटकले नेपालका सरकारी निकायहरूसँग भएका समझदारी तथा नेपालमा भएका छलफलहरूबारे 7वटा बुँदामा स्मरण गराएको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएकै दिन गत सोमबार उसले उक्त पत्र प्राधिकरणलाई पठाएको बुझिएको छ। सरकारले गत सोमबार सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै प्राधिकरणले नेपालका इन्टरनेट सेवा प्रदायकहरूलाई टिकटक नचल्ने बनाउन निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार अहिले नेपालमा टिकटक नचल्ने भएको छ। नेपालले प्रतिबन्ध लगाएपछि सरकारलाई टिकटकले पठाएको 7 बुँदे पत्रमा के छ त? बीबीसीलाई प्राप्त पत्रमा टिकटकले नेपालको दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै उक्त प्लेटफर्मलाई बन्द गर्ने सरकारको निर्णयबाट आफू चकित परेको जनाएको छ। उसले टिकटकमाथिको प्रतिबन्धले नेपाली युवाहरूलाई आर्थिक हानि गर्ने स्मरण गराएको छ। प्रयोगकर्ताको सुरक्षा टिकटकको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता भएको बताउँदै नेपालमा भएका र नेपालका सरकारी निकायसँग गरिएका समझदारीहरूको स्मरण गराउने 7वटा बुँदा पनि उल्लेख गरेको छ। उसले नेपालमा संयुक्त रूपमा नेपालमा इन्टरनेट सुरक्षा सचेतना अभियान सञ्चालन गर्न नेपाल दूरसञ्चार प्राधिकरणसँग एउटा समझदारी गरेको पनि उल्लेख गरेको छ। त्यस्तै उसले यसै वर्षको गत जुन 7मा नेपाल सरकारका लागि स्थानीय कानुनको उल्लङ्घन भएको कुनै पनि सामग्रीबारे रिपोर्ट गर्न सकोस् भनेर ट्रस्ट एन्ड सेफ्टी इन्फोर्समेन्ट टुल TAIT को पहुँच दिएको पनि उल्लेख गरेको छ। टिकटकले गत अगस्त 29मा आफू नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता पनि भएको स्मरण गराएको छ। त्यस्तै उसले सन् 2022को अक्टोबरदेखि गत जुनसम्ममा टिकटकको कम्युनिटी गाइडलाइनहरू उल्लङ्घन गरेका 29,80,000 भिडियोहरू नेपालमा आफ्नो प्लेटफर्मबाट हटाएको जनाएको छ। टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय आफूसँग नेपाल सरकारले निरन्तर संलग्न भएर काम गर्ने भनी गरेको सहकार्यको प्रस्ताव विपरीत भएको पनि उसले उल्लेख गरेको छ। यद्यपि उसले आफू नेपाल सरकारसँग निरन्तर सहकार्य गर्न र आवश्यक प्रावधानहरू गरेर काम गर्न तत्पर रहेको बताएको छ। टिकटक माथिको प्रतिबन्ध वाक र अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तसँग मेल नखाने खालको भएको पनि टिकटकको भनाइ छ। प्रतिबन्धको निर्णयले आफू आश्चर्यचकित भएको कुरा टिकटकले सरकारलाई त भन्यो, अब नेपाल सरकारले के गर्छ त? अर्थात् नेपाल दूरसञ्चार प्राधिकरणले अब के गर्ला त? नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफूहरूलाई टिकटकले पत्र पठाएको पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। उनले टिकटकमाथिको प्रतिबन्धबारे प्राधिकरणले जवाफ दिन नसक्ने र नमिल्ने भएकाले सरकारको निर्णय नै अन्तिम हुने जानकारी दिएका छन्। अब अर्को प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको छ। सन् 2022 नोभेम्बरमा बालीमा वार्तामा सहभागी भए यता यी दुई नेता बीच भेट भएको थिएन। त्यसो त चीन अमेरिका सम्बन्धलाई अझै पनि चिसो रूपमा हेर्ने गरिन्छ। यसबीचमा गत फेब्रुअरीमा अमेरिकाले कथित चिनिया जासुसी बेलुनलाई गोली हानेपछि अमेरिका र चीनबीचको सम्बन्ध थप चिसिएको थियो। विश्वका दुई शक्ति राष्ट्रका समकक्षीले करिब 4 घण्टा वार्ताका क्रममा बिताए, हात मिलाए र ऐतिहासिक क्यालिफोर्निया स्टेटको एक बगैँचामा टहलिए। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका चिनिया समकक्षी सी जिनपिङ एक वर्षमा उनीहरूको पहिलो शिखर सम्मेलनमा सैन्य सञ्चार पुनर्स्थापना गर्न सहमत भएका छन्। दुई देश बीचको तिक्तता सुधार्न बाइडेन र सी बीचको यो भेटवार्ता महत्त्वपूर्ण मानिएको छ।
अमेरिका र चीनका राष्ट्रपति बीच क्यालिफोर्नियामा भेटवार्ता भएको छ। अमेरिकाको क्यालिफोर्नियामा आयोजित एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनको क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच सान फ्रान्सिस्को स्थित फिलोली स्टेटमा भेटवार्ता भएको हो। दुई देशबीचको तिक्त सम्बन्ध सुधार्न बाइडेन र सी बीचको यो भेटवार्ता सहयोगी बन्ने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भेटवार्तापछि करिब 20 मिनट लामो पत्रकार भेटघाटमा अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका र चीन बीच सैन्य सम्पर्क फेरि स्थापित हुने बताएको बीबीसीले जनाएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार राष्ट्रपति सीले दुवै देशले संयुक्त रूपमा सही धारणा विकसित गर्नुपर्ने बताएका थिए। उनले अमेरिकासँग द्विपक्षीय सम्बन्ध सुमधुर बनाउनका लागि अधिक सञ्चार, अधिक संवाद र अधिक परामर्शमा जोड दिएका थिए। अमेरिकासँग सधैँ स्थिर, स्वस्थ र टिकाउ सम्बन्ध राख्न चीन प्रतिबद्ध रहेको भन्दै सीले एक अर्कालाई सम्मान गर्दै शान्ति र सहअस्तित्वको सम्बन्धमा जोड दिएका थिए। अमेरिका र चीनबीच अविश्वासको खाडल हुन नहुने भन्दै सीले भने, अमेरिका र चीनलाई अलग्याउने असहमतिको खाडल हुनु हुँदैन। यसको सट्टा दुवै पक्षलाई जोड्ने पुल बनाउने तरिका खोज्नु आवश्यक छ। विश्वका दुई शक्ति राष्ट्र अमेरिका र चीनबीच दक्षिण चीन सागरमा सैनिक गतिविधि, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध लगायतका कैयौं विषयमा गहिरो मतभेद कायमै रहेको छ। व्यापार युद्ध लगायतका कारणले लामो समयदेखि सम्बन्ध बिग्रिएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने 5 खर्ब 50 अर्ब डलरभन्दा बढी मूल्यका सामग्रीमा अतिरिक्त भन्सार शुल्क लगाइदिएका थिए। चीनले पनि सोही शैली अपनाउँदै अमेरिकी सामग्रीमा अतिरिक्त भन्सार शुल्क लगाएर जवाफ फर्काएको थियो। पछिल्लो समय चीनको एक बेलुनलाई अमेरिकाले जासुसी बेलुन भन्दै समुद्रमा खसालिदिएपछि अमेरिकी प्रतिनिधि सभाको तत्कालीन सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि दुई देशबीचको सम्बन्ध थप बिग्रिएको थियो। यसबाट रुस र चीनले अमेरिकासँगको सैन्य सम्पर्क बन्द गरेको थियो। सान फ्रान्सिस्कोमा दुई देशका राष्ट्रपति बीच भएको भेटपछि भने अमेरिकी राष्ट्रपति बाइडेनले सैन्य सम्पर्क पुनः बहाल हुने र चिनिया राष्ट्रपति सीसँग संवाद जारी रहने बताएका छन्।
यसबीचमा चीनका राष्ट्रपति सी जिनपिङले चीन अमेरिकाको साझेदार र मित्र बन्न तयार रहेको बताएका छन्। राष्ट्रपति सीको उक्त टिप्पणी अमेरिकी राष्ट्रपति जो बाइडेनसँग उनको बहुप्रतीक्षित वार्ताको केही घण्टापछि आएको हो। करिब एक वर्षपछि पहिलोपटक भएको भेटमा उनीहरूले दुई मुलुक बीचको तनावलाई कम गर्ने बाचा गरेका छन्। उच्चस्तरीय सैन्य हटलाइनलाई पुनः सक्रियताका साथ सुरु गरी दुवै पक्षले धेरै सम्झौताको घोषणा पनि गरेका छन्। विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।